धौलागिरी अञ्चल यातायात बस व्यवसाय सञ्चालक समितिले पोखरामा रहेको Modern Era Tours and Travels प्रणाली संघको सहकार्यमा बस सेवा सञ्चालन गरेको हो। सेवा शुभारम्भ गर्दै नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघका अध्यक्ष दोलनाथ खनालले बागलुङ नयाँ दिल्ली बस सेवाले सार्वजनिक यातायात सेवामा नयाँ आयाम थपेको उल्लेख गर्नुभयो।
सहज यात्रा जसरी सहकार्यमा हाम्रो यहाँको आजको अब हाम्रो महासंघ केन्द्रीय सदस्य केशवजी, हाम्रो क्रीडा दलका अध्यक्ष एन कुमारजी र यो समिति बिचको एउटा समन्वयमा जसरी एउटा सिधा यातायात सुरुवात गरिएको छ, यसले धौलागिरीवासीलाई अत्यन्त ठुलो उपलब्धि बनाउँछ र यसबाट धेरै मानिसहरू त्यो पीडाबाट मुक्ति पाउनेछन्।
बागलुङ नयाँ दिल्ली बस सेवा साताको आइतबार, बुधबार, शुक्रबार सञ्चालनमा आउने समितिले जनाएको छ। नयाँ दिल्लीबाट पनि सोही बार समयमा बस बागलुङको लागि छुट्ने भएको छ। यात्रुहरूको चाहना र सुविधालाई दृष्टिगत गरी डिलक्स बसबाट सेवा दिइएको समितिका महासचिव उमेश केसीले जानकारी दिनुभयो। बागलुङबाट छुटेको बस पोखरा, नारायणगढ, सुनौली नाका हुँदै नयाँ दिल्लीको मौरी गेट बरफखानामा गएर रोकिनेछ। 1320 किलोमिटरको उक्त यात्रामा प्रति यात्रु 3200 नेपाली रुपियाँ भाडा दर कायम गरिएको महासचिव केसीले जानकारी दिनुभयो।
दिल्लीमा यो कश्मीरी गेटको बर्फखानामा गएर रोकिन्छ र त्यहीँबाट फेरि सोही रोडबाट फर्किन्छ। र यसको भाडा चाहिँ अहिले 2000 आइसी, नेपाली 3200 रुपियाँ लाग्नेछ। अहिले यो हप्ताको तिनवटा बार, आइतबार, बुधबार र शुक्रबार सञ्चालन गरिनेछ।
बागलुङदेखि छुटेको बस 30 घण्टामा नयाँ दिल्ली पुग्नेछ। नयाँ दिल्लीमा पनि काउन्टर स्थापना गरी बस सेवाको प्रचार प्रसार र व्यवस्थापनको काम भइरहेको जनाइएको छ।